दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। एउटा विशेष खबरका लागि मसँग यतिखेर चर्चित न्यायिक अभियन्ता युवराज सफल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ भ्रष्टाचार अनियमितताका विरुद्ध ज्यान बाजी राखेर लडिरहनु भएको छ र खास गरी भ्रष्टाचार अनियमितताको विषयमा जे जति मुद्दाहरू हुन्छन् त्यसलाई हेर्ने जिम्मा भनेको अख्तियारको।
हजुर, हो,
आज तपाईँले तिनै अख्तियारका प्रमुख प्रेमकुमार राईमाथि नै मुद्दा हालिदिनु भयो।
हजुर।
किन हाल्नुभयो?
खास गरिकन के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत 2080 सालमा तपाईँको चाहिँ वाइट बडी जहाज घोटाला प्रकरणमा चाहिँ विभिन्न व्यक्तिहरूलाई विपक्षी बनाएर मुद्दा दायर गरेको थियो।
हो,
त्यो मुद्दाको तपाईँको फैसला आइसकेपछि प्रश्न चिन्ह उठेको थियो र आज पूर्णपाठ आउँदाखेरि विशेष अदालतले स्पष्ट रूपमा के भन्यो भने तत्कालीन पर्यटन सचिव वायु सेवा सञ्चालक समितिको अध्यक्ष प्रेमकुमार राईलाई मुद्दा किन नचलाएको, उनलाई कारवाही गर्नुपर्छ, किन गरिएन, किन उनलाई चाहिँ प्रतिवादी बनाइएन भनेर विशेष अदालतले नै प्रश्न चिन्ह उठायो।
नचलाएको भनेर सोध्यो, बनाइएन। हो,
यसको अर्थ उनलाई अनुसन्धान गर्नुपर्छ, उनलाई किन छुटाइयो भन्नेमा चाहिँ विशेष अदालतले प्रश्न चिन्ह उठाएको हो। त्यसैले यस्ता वाइड बडी भ्रष्टाचार अनियमितता प्रकरणमा जोडिएका प्रेमकुमार राई जस्ता व्यक्ति अख्तियारको प्रमुख आयुक्त भएर बस्ने एक सेकेन्ड पनि नैतिकता छैन। एक नम्बरमा त्यसको कारणले मैले उजुरी गर्न पर्यो। अर्को कारण भनेको नेपाल आयल निगमले अरबौँ रुपियाँको जग्गा खरिद गर्दाखेरि त्यो आयल निगमको सञ्चालक समितिको अध्यक्षको हैसियतमा निर्णय गर्ने व्यक्तिलाई चाहिँ मुद्दा चलाइएन प्रेमकुमार राईलाई। कार्यान्वयन गर्ने गोपालबहादुर खड्का भन्ने एकजना कार्यकारी निर्देशकलाई चाहिँ मुद्दा चलाएर जेल हालियो।
हो हो,
अर्को कुरा भनेको नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रेमकुमार राईले 3 करोड रुपियाँ भनेर त सार्वजनिकै भएको थियो।
छताछुल्लो भयो।
यस्ता भ्रष्ट व्यक्ति प्रेमकुमार राईलाई यिनै विभिन्न विषयले गर्दाखेरि चाहिँ मैले उजुरी दिन परेको
अब उजुरी प्रेमकुमार राईका विरुद्ध हाल्नुभयो, अख्तियार प्रमुख पनि उनै छन्, अनि तपाईँको मुद्दाको सुनवाई कसले गर्ने?
होइन। प्रेमकुमार राई भनेकै अख्तियार, अख्तियार भनेकै प्रेमकुमार राई होइन। विगतमा अख्तियारका बालवाला पदाधिकारीलाई समेत अनियमितता भ्रष्टाचारको विरुद्धमा चाहिँ केस परेको थियो, उनलाई कारवाही समेत भयो होइन। अनि उनले भन्दैमा हुन्छ? उनले भन्दैमा हुँदैन। उनीलाई अब उनको विरुद्धमा अख्तियार उजुरी नै परेपछि नैतिक रूपमा पदमा बसिराख्न मिलेन। प्रेमकुमार राईले अब जागिरबाट हात धोएर राजीनामा दिएर अब घर गएर बस्नुपर्छ,
देला नि त राजीनामा।
दिनुपर्छ। किनभने स्वार्थको द्वन्द्व अनुसारको त्यही मान्छेलाई उजुरी त्यही मान्छेलाई छानबिन गर्ने हुन्छ, यो हुन सक्दैन। त्यसलाई धर्म सङ्कट पार्नकै लागि पनि मैले उजुरी दर्ता गराएको हुँ। यदि राम्रोसँग बातले मान्दैन भने लातले हान्ने भने जस्तो, यदि राम्रोसँग यिनले मान्दैनन् भने केही समयभित्र म दिन तोक्दिनँ, यो विषय सम्मानित सर्वोच्च अदालतमा पेस गर्छ।
तपाईँ सिधै सर्वोच्चमा किन नजानु भएको?
म होइन, यस्तो हुन्छ फेरि हामीले सर्वोच्चले त्यहाँ गएर किन भनिनस् किन गइनस् भन्ने हुन्छ। असाधारण अधिकार क्षेत्र प्रयोग गर्ने कुरा हुन्छ, सार्वजनिक सरोकारको विषय हुन्छ। त्यही भएर पनि एकचोटि अख्तियार जानकारी दिनु, किन मुद्दा नचलाएको भनेर सूचना मागे भए पनि हुन्थ्यो। तर त्यो मागेर मात्रै नहुने रहेछ। उनी आरोपित भएपछि उनलाई कारवाही गर भन्ने ढङ्गले निवेदन दिएको हो। यो चाहिँ सर्वोच्च अदालतमा जान सजिलो हुन्छ भनेर मैले बाटो बनाएको हो।
युवराज सफल त प्रेमकुमार राईलाई पहिलेदेखि नै चिन्ने व्यक्ति पनि हो भनेपछि तपाईँ अहिले फेरि एक खालको चर्चा कमाउनका लागि यो मुद्दा हाल्यो भनेर पनि तपाईँलाई आरोप लाग्छ नि त्यो।
हजुर, कसले लाग्छ भने लाउने लाउँदै गर्छन् नि, कुत्ताहरू भुक्दै गर्छन्। कुत्ता भुके भन्दैमा हात्ती लम्किन र घोडा चम्किन छोडेको उदाहरण छ र कहीँ? त्यो भन्ने हो नि त, मलाई भनेको छ नि त, परिचालित भयो।
उजुरी हाल्दै जाने, कारवाही नहुने, यो त खालि स्टन्ट गरे जस्तो भएन।
अनि म अख्तियार प्रमुख हो त, म गृहमन्त्री हो, म प्रधानमन्त्री हो, कारवाही गर्न के कुरा गरेर तपाईँले? पत्रकारिताको नर्म्स पढेर आउनुहोस् तपाईँहरू। मसँग कुरा गर्न आउँदाखेरि पत्रकारिताको नर्म्स के हो त्यो कुरा पढेर आउनुहोस् तपाईँहरूले। म अख्तियारको प्रमुख हो त, म मन्त्री हो त, म सांसद हो भने यो राज्यको कारवाही गर्ने निकायमा मलाई राखेको छ कसैले?
उजुरी
त कारवाही गर भ्रष्टाचारले भनेर मलाई लाइसेन्स कसैले दिएको छ?
अनि तपाईँले चाहिँ मुद्दा हाल्ने ठेक्का पनि ल्यायो र तपाईँले सबैलाई।
तपाईँ पनि लिनु न त। अनि टेन्डर आह्वान कसले गरेको छ यहाँ ठेक्का पऱ्यो भन्नलाई? भ्रष्टाचारका विरुद्धमा जो कोहीले पनि उजुरी गर्न पाउँछ, अनियमितताको विरुद्धमा जसले पनि उजुरी गर्न पाउँछ। संविधानले दिएको संवैधानिक हकलाई मैले प्रयोग गर्दाखेरि म चाहिँ मेरो विरुद्धमा नराम्रो कुरा गर्ने अरू कसले हाल्यो त? अनि अख्तियार प्रमुखको संलग्नता छ भनेर चाहिँ विशेष अदालतले प्रश्न चिन्ह उठाएपछि अरू मान्छेहरूले पनि मुद्दा हाल्न सक्थ्यो होला, किन हालेनन्?
तपाईँले त अस्ति भिजिट भिसामा गृहमन्त्रीका विरुद्ध पनि कहाँ हाल्नुभयो? प्रधानमन्त्री कार्यालयमा।
मैले हालेको छु। कोही पनि।
केही सुन्नुभयो? भएन।
अनि के म गृहमन्त्री हो?
अब अख्तियारको पनि अख्तियारमा हाल्नुभयो, अख्तियारका प्रमुख प्रेम कुमार आफै छन्, त्यो मुद्दाको सुनवाई कसले गर्ने?
होइन, म न्यायाधीश हो, म होइन। तपाईँ एउटा कुरा तपाईँले गर्ने नि, अब जनताले गर्ने, मैले गर्ने। युवराज सफललाई लगेर गृहमन्त्री बनाउन, अख्तियार प्रमुख बनाउन, हामी जेल हाल्छौँ ठाउँको ठाउँ।
चुनाव लडेर आउनु पर्यो नि युवराज सफलले गृहमन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई।
होइन, त्यो त तपाईँले भन्नै पर्दैन नि मलाई। उजुरी हाल,
खालि मुद्दै मात्र हाल्ने, मुद्दा लाल भनेर मात्र चिनिएर त भएन नि त।
अनि मुद्दा नहालेर के हाल्ने त? अनि घुस खाने, भ्रष्टाचार गर्ने कि मैले पनि मिले मत गरेर चाहिँ कमिसन खान लाग्नु पऱ्यो, त्यो भन्न खोज्या हो? त्यो हो भने मबाट हुँदैन। त्यसैले के भन्नु भने प्रेमकुमार राईका विरुद्धमा युवराज सफलले मुद्दा हालेको छ। अख्तियारले छानबिन गर्दैन, अख्तियारले समेत विपक्षी बनाएर म सम्मानित सर्वोच्च अदालतमा जान्छु। यो निश्चय गरिसकेँ भने मैले अठोट गर्छु।
त्यो कति दिनमा तपाईँ सर्वोच्च जानुहुन्छ त्यसो भए?
यो तपाईँलाई बताउने कुरा होइन, मलाई जुन दिन मुड चल्छ त्यो दिन जान्छु म। कसैले यो दिन त्यो दिन भनेर
तपाईँको मुद्दालाई त्यो उजुरीलाई चाहिँ त्यसै डिसमिस पनि त गरिदिन सक्छ नि अख्तियारले, होइन?
त्यही गऱ्यो भने सर्वोच्च जान्छु भन्दैछु त, सर्वोच्च जान्छु। यसो ढुक्क हुनुहोस्। युवराज सफलले अहिले युवराज सफल भोकाएको छ। जसरी भोकाको बाघ भोकाको कालले मान्छे खान्छ नि, युवराज सफल भोकाएको छ।
भोकाएको बाघ जस्तै हो,
कोही न कोहीको पद नखाएसम्म युवराज सफल सन्तुष्ट हुँदैन।
त्यो छटपट्टि हो तपाईँमा?
हो, भ्रष्टहरूको पद खाने हो, भ्रष्टहरूको पद खानको निम्ति जन्मेको मान्छे हो म।
कहिले गृहमन्त्रीका विरुद्ध हाल्नुहुन्छ?
भ्रष्टहरूको माफियाहरूको कालको काल, महाकालको पनि महाकाल हो युवराज सफल, डनको पनि महाडन हो युवराज सफल। म गर्वको साथ भन्छु, युवराज सफल बाघ हो बाघ।
बाघ हो कि स्याल हो? स्याल पनि भन्छन्।
लुते बिरालाहरूले, लुते कुकुरहरूले युवराज सफललाई के भन्छन् मलाई थाहा छैन। युवराज सफलले अहिलेसम्म हारेको, युवराज सफल झुकेको, युवराज सफल लुकेको इतिहास छैन। त्यो इतिहास तपाईँले पढ्न पाउनुहुन्न। युवराज सफलको मुद्दामा नो कम्प्रोमाइज। न कसैले किन्न सक्छ, न कसैले खरिद गर्न सक्छ, बेच्न सक्छ, न धम्क्याउन सक्छ, न मार्न सक्छ।
प्रेमकुमार राई त शक्ति पावरको नजिक भएका व्यक्ति हुन् भनेर भनिन्छ नि, तपाईँको मुद्दामा कसरी सुनवाई हुन सक्छ?
यदि उनी पावरफुल मान्छे थिए भने तिनका विरुद्धमा उजुरी कसरी दर्ता गरेँ त मैले? तिनकै हेड क्वार्टरमा गएर मैले उजुरी नामको क्षेप्यास्त्र प्रहार गरेर म आइसकेँ त। कसले छुन सक्यो युवराज सफललाई?
उनकै हेडक्वार्टरमा धावा बोलिदिनु भयो।
उनको हेड क्वार्टरमा धावा मैले भेटेको भए कठालोमा समाएर बाहिर निकालिदिने औकात पनि युवराज सफलले राख्छ। त्यो गर्ने दिन अहिले आएको छैन। म अहिले कानुनी राज्यमा छु, कानुनी बाटोमा छु। मेरो सामु धेरै विकल्पहरू छन्। मैले चाहन्थेँ भने तिनलाई रातो घरबाट थुतेर ल्याएर तिनलाई मैले बाहिर निकालिदिन सक्छु। मेरो दम त्यति छ। तर म कानुनी राज्यमा छु। मलाई उजुरी गरेँ, त्यो नभए अदालतमा जान पाउँछ। अदालत पनि धेरै अदालत छन्। त्यसले गर्दाखेरि म अगाडि बढिसकेँ, अब म पछि हट्दिनँ।
यो व्हाइट बडीका जुन जुन विषय तपाईँले राख्नु भएको छ, व्हाइट बडीको विषय भयो, यो विषय त अलिक पुरानो काण्ड पनि हो यो, होइन? अब पछि विशेष अदालतले जुन आदेश आयो त्यसपछि तपाईँ तात्नु भएको छ, योभन्दा अगाडि पनि त उजुरी
तपाईँलाई एउटा कुरा होइन होइन, यो झुटो कुरा हो। तपाईँ यस्ता फट्याइ कुरा नगर्नुहोस्। पित पत्रकारिताको खोल ओढेर, पत्रकारिताको खोल ओढेर पित पत्रकारिता नगर्नुहोस् तपाईँहरू। मसँग सिक्न आउनुहोस्। किन भन्नु भने तपाईँलाई थाहा छ, आजभन्दा 1.5 वर्ष अगाडि, सायद 1.5-2 वर्ष भयो होला, अख्तियारमा गएर व्हाइट बडीदेखि लिएर विभिन्न चाहिँ काण्डहरू के भयो भनेर अख्तियारमा घेर्न गएर तपाईँहरू जस्ता युट्युबरहरू गएर मिलियन मिलियन भ्युजहरू कमाएको होइन। युवराज सफलले त्यो बेला यो मुद्दा के भयो, कसो भइराखेछ भने मैले त्यतिकै आवाज उठाएको थिएँ। टुङ्गिँदै गएको छ। चाहे तपाईँको चाहिँ रामदेवको त्यो पतञ्जलीका भ्रष्टाचारको अनियमितता कुरा गर्नुहोस्, चाहे माधव नेपाल जोडिएका कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, चाहे टेराम्याक्स घोटालाको चाहिँ फाइलहरूका विषयमा अरू बाँकीलाई मुद्दा किन चलाइएन भनेर चाहिँ युवराज सफलले आवाज उठाएको छ।
होइन, पछिल्लो समय अख्तियारले राम्रै काम गरिरहेछ नि त, होइन र?
होइन, अख्तियारले गरेका राम्रोलाई त हामीले राम्रो भनेका छौँ।
पतञ्जलीको केस आयो, टेरामक्सदेखि लिएर नेपाल टेलिकमको विषय पनि फाइल अगाडि बढ्यो।
अनि आफ्नो माथि छानबिन गर्नु पर्दैन, आफ्नै माथि छानबिन गर्नु पर्दैन, आफैमाथि आगो लगाउन। त्यसैले प्रेमकुमार राईले आफ्नो छवि बचाउने भने राजीनामा दिनुपर्छ अनि अनुसन्धान सहयोग गर्ने। राजीनामा दिएर कोही उम्किन सक्दैन, यति कुरा हो। मैले पद पनि खान्छु, तिनलाई जेलमा पनि हाल्छु। युवराज सफलको पन्जामा परेपछि बाघको पन्जामा परे जस्तै हो, त्यो उम्किन मुस्किल छ, असम्भव छ, यति कुरा हो।
तपाईँ भोकाएको बाघ भन्दै हुनुहुन्थ्यो, भोकाएको बाघले घाँस पनि खान्छ।
त्यो घाँस खाने बाघ युवराज सफल होइन। बाघ सुतेको छ भन्दैमा मरेको हुँदैन, यति कुरा बुझ्नुहोस् तपाईँले। मैले भन्यो युवराज सफलले चाह्यो भने जुनसुकै बेलामा जोसुकैलाई जे पनि गर्न सक्छ,
ए खुलाया मान्छेलाई धम्की दिँदै हिँड्ने को हो तपाईँ आफै?
धम्की दिने हो। भ्रष्टाचार अनियमितताका विरुद्धमा लड्ने युवराज सफल हो मेरो नाम।
को कहाँको डन हो तपाईँ?
यो देशमा भ्रष्टहरूको सातो उडाउने, दलालहरूलाई सातो उडाउने मान्छे हो म। के सोच्नुभएको छ तपाईँहरूले?
कुनै फिल्मको भिलेनको शैलीमा तपाईँ त्यो हुलियामा तपाईँ देखिरहनु भएको छ।
ठिक छ, धन्यवाद त्यसको लागि।
भविष्यमा भिलेनको तयारी पनि हो यहाँको?
डन हो डन युवराज सफल, भ्रष्ट दलाल तस्कर माफियाहरूलाई तह लगाउने डन हो। फेरि
तपाईँ फिल्म पनि खेल्दै हुनुहुन्छ भने चाहिँ भ्रष्टाचार सम्बन्धीको, त्यही भएर यो भुलिया भिलेनको हो।
अहिले त्यस्तो प्रस्ताव आइसकेको छैन। युवराज सफलको भर छैन, कतिखेर के खेल्छ के गर्छ, किन बहुप्रतिभा भएको मान्छे हो, खुबी छ, खुबी हुनेहरूले गर्छन्, कला भएको मान्छे हो, लेख्छु, चर्ती कला केही नहुनेहरूले चर्ती कला देखाउँछन्, हामीसित कला छ कला देखाउँछौँ, मञ्च पायो भने देखाउँछौँ, फेरि त्यही हो।
साहित्य लेख्नुहुन्छ राम्रो।
त्यसो गरी
अब युवराज सर, तपाईँले अब जनताका विषयलाई पनि त्यत्तिकै प्राथमिकतामा राखेर उठाउँदै आउनु भएको छ। यो तपाईँले देख्नुभयो हिजोबाट 81 लोड सेडिङ हुन त केही दिनदेखि झ्याप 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 बत्ती गइरहेको छ होइन? चितवनतिर लोड सेडिङको सेड्युल नै आयो भनेर समाचारहरू बाहिर आइरहेका छन्। यो विषयमा के छ यहाँको धारणा?
पहिलो नम्बरमा तपाईँलाई यो प्रसङ्ग सोधेकोमा धन्यवाद दिन्छु, किनभने मैले केही हप्ता अगाडि नेपाल विद्युत प्राधिकरणका सूचना अधिकारीलाई कुलमान घिसिङको बहिर्गमनपछि र सालो केटोको आगमनपछि किन बत्ती झ्यापझ्याप गइराखेको छ,
हितेन्द्र देव शाक्य नाम आएको त्यो हो नि त।
सालो केटो भनेर चिन्दछन् के अरे मान्छेले होइन। अनि त्यस पछाडि विद्युत प्राधिकरणमा कुलमान घिसिङको बहिर्गमन र सालो केटोको आगमनपछि किन बत्ती झ्यापझ्याप जान्छ, के कारण झ्यापझ्याप जान्छ, यसरी झ्यापझ्याप जानुको बत्ती जानुको कारण के हो? के कतै विद्युत प्राधिकरण लोडसेडिङ गर्न लागेको त होइन? यसको के हो र यसरी जनतालाई दुःख दिन पाइन्छ, के कारण हो भनेर मैले सूचना माग गरेको छु। यो गम्भीर कुरा हो कि ब्याट्रीहरू ल्याइँदैछ, इन्भर्टरहरू ल्याइँदैछ, अनि विद्युत प्राधिकरणमा बसेर चाहिँ विद्युत प्राधिकरण डुबाएर व्यापारीहरूलाई पोस्नको लागि लागेको खबर प्राप्त भएको छ। मैले यो विषयमा सूचना मागेको छु। यसरी लोड सेडिङ गर्नु भनेको अत्यन्तै नराम्रो कुरा हो। जनतालाई लोड सेडिङमा ल्याएर तपाईँको चाहिँ अँध्यारो युगमा राख्ने दुष्प्रयास गरिएको छ। यसको म घोर भर्त्सना गर्दछु। उज्यालो नेपाल हामीले चाहेका छौँ, हामी उज्यालो नेपालको पक्षमा हौँ, सधैँभरि हामी उज्यालो नेपाल चाहन्छौँ। यिनका विरुद्धमा, यी मत्यारहरूका विरुद्धमा, यी देशद्रोहीहरूका विरुद्धमा, यी धमिराहरूका विरुद्धमा मैले सर्वोच्चमा मुद्दा हाल्न परे पनि म तयार छु। अहिले त्यो फाइल मैले अनुसन्धान गर्दैछु।
तर ऊर्जा मन्त्रीज्यूले त के भन्नुभयो भने जुन यो चितवनमा लोड सेडिङ भनेर जुन खालको हल्ला पिटिएको छ यो अफवाह हो, यो केही पनि होइन।
होइन, ठिक छ, होइन भने बत्ती जानु भएन नि त त्यो बेलामा। जनतालाई जतिखेर पनि झ्यापझ्याप बत्ती बन्द गर्ने, जनताको उज्यालोमा बस्न पाउने अधिकारलाई खोज्ने यिनले, यो अधिकार कसले दियो यिनीहरूलाई? यो अधिकार कसले दियो? यसको विरुद्धमा चाँडै नै म सम्मानित अदालतमा चाहिँ जाँदैछु। यो प्रति
जनताहरू यो गर्मीमा आजित भइसके, बत्ती चाहिँ दिनमा केही नभए पनि दुई तिनचोटि बत्ती जाने, काठमाडौँ इभन काठमाडौँमै पनि बत्ती।
देशलाई अँध्यारोमा लाने मान्छेले प्रधानमन्त्री छ, त्यति अँध्यारो अनुहार भएका, अनुहार चाहिँ गोरो तर मन अँध्यारो भएका मान्छेहरू चाहिँ विद्युत प्राधिकरणमा बसेका छन्।
केपी ओली भन्दा त अलि बढी कालो त तपाईँ नै हुनुहुन्छ त।
म कालो छु, हिस्सा परेको छु, जो कालो त्यो महादेवको सालो, केपी ओली कसको गोठालो हो थाहा छैन बिचरा।
ह्यान्सी ह्यान्सी हो, ब्ल्याक ह्यान्सी हो तपाईँ।
ठिकै छ, त्यतातिर नजाउँ न। त्यसको रूप रङ भन्दा पनि के गर भने उसको त मान्छे राम्रो भएर के गर्ने भने उखान टुक्का हानेर हुँदो रहन्छ, नयाँ नेपाल बन्दो रहन्छ। त्यसले गर्दाखेरि नेपाली जनतालाई अँध्यारो युगमा राख्न पाउन्न, त्यसको विरुद्धमा युवराज सफल नेपाली जनताको साथमै छ, नेपाली जनताको साथमै भएर लड्न चाहन्छ र उज्यालो नेपाल बनाएरै छोड्छ।
जस्तो अहिले कुलमान घिसिङको कुरा अब लोड सेडिङसँग उहाँको नाम जोडिन्छ नै होइन? कुलमान घिसिङले पनि एक खालको अभियान थालिरहनु भएको छ। केही समय अगाडि अरब र खाडीतिर एक खालको भिजिट गरेर आउनुभयो, अहिले सायद युरोप अमेरिकाको भिजिटमा हुनुहुन्छ।
हजुर,
उहाँले जुन अभियान थालिरहनु भएको छ त्यो कहीँ न कहीँ राजनीतिमा परिणत हुन्छ भन्ने हामी सबैको आकलन पनि छ। के छ भोलि सहकारी हुन सक्ने?
कुलमान घिसिङहरूसँग मेरो कुरा भइरहेको छ, संवाद भइरहेको छ।
ए
रासोपाका केही नेताहरूसँग पनि मेरो छन्, मेरै मान्छेहरू त हुन् तिनीहरू, संवाद भइरहेको छ,
तपाईँको त मान्छे छन् नि राष्ट्रमा होइन? तर तपाईँको मान्छेलाई निकालिसक्यो नि चुकुललाई, तपाईँले भने होइन मुकुल ढकाल
ठिकै छ। विभिन्न मान्छेहरू छन्, किन छैनन्, छन् नि।
अझै छन् त्यहाँ
जहाँ युवराज सफल नभए पनि युवराज सफललाई काम गरिदिने मान्छेहरू छन् नि त्यहाँ, नाम त किन भन्दैन, छन् त त्यहाँ।
होइन? नाम भन्नुहोस् भनेको छैन मैले।
त्यसले गर्दाखेरि वैकल्पिक राजनीतिक शक्ति निर्माणको लागि
कुलमानसँग सहकारी हुन्छ?
देश जनतालाई केन्द्रबिन्दु बनाएर जाने हो भने जोसुकैसँग पनि सहकार्य हुन्छ।
कुलमानसँग सहकारी युवराज सफल तयार हो।
होइन, कुलमानसँग सहकार्य नै गर्न नआउने त्यस्तो के छ र? जोसँग पनि हुनसक्छ, तर आफ्नो व्यक्तिगत अडान इच्छा आकाङ्क्षालाई त्यागेर राष्ट्र र जनताको माग बोकेर कोही हिँड्छ भने त्यसमा हाम्रो सहकार्य हुन्छ।
तर किम जोङ बन्ने सपना बोकेर हिँडेको युवराज सफल अब अरूहरूसँग सहकार्य गर्दाखेरि त्यो सपना पुरा हुने देख्नुहुन्छ?
ठिक छ, त्यो समयले बताउला, समयले बताउला नि त। कि मेरो स्पिडमा हिँड्नु पऱ्यो कि मलाई त्यतातिर लानु पऱ्यो नि त। उहाँहरूको खुबी मलाई डोर्याउन सक्ने, मलाई लिड गर्न सक्ने खुबी रहेछ भने म तयार छु।
तपाईँको क्षमताको कदर
तर यदि उहाँहरूको क्षमता रहन्छ भने त मसँग उहाँहरू समाहित हुनु पर्ला नि त, पर्दैन र? के उहाँहरूले मलाई समाहित गर्ने आफूमा, कि म उहाँहरूकोमा हुने, कि मैले उहाँहरूलाई मेरोमा समाहित गराउने? त्यही त हो। त्यो समयले बताउँछ। अहिले त्यतातिर अहिले अलि बेला भएको छैन, 1-2 वर्ष अझै बाँकी छ। मैले धेरै कामहरू गर्नु बाँकी छ।
होइन, तपाईँले जुन खालको काम गरिरहनु भएको छ नि युवराज सर, जसरी तपाईँले कहीँ पनि चाहे अनियमितता होस् चाहे भ्रष्टाचार होस्, त्यसमा यो देशका पावरफुल भनिने पूर्व राष्ट्रपति, प्रधानमन्त्री, फुल मन्त्री, होइन, बहालवाला मन्त्री, सांसद जो भए पनि त्यसका विरुद्ध तपाईँले मुद्दा हालेर एक खालको आफ्नो पहिचान, आफ्नो निडरता, राष्ट्रप्रेम, देशप्रेम देखाउनु भएको छ कि होइन?
हजुर हो।
संविधान प्रदत्त रहेर चाहिँ आफ्ना गतिविधि चलाइरहनु भएको छ। कुलमान, बालेन, हर्क उनीहरू राज्यका कहीँ न कहीँ संरचनामा रहेर जनताको सेवा उनले पनि गरिरहेका छन्। यसकारण तपाईँले अझ बढी चाहिँ पोलिटिकली रूपमा अझ बढी सक्रिय भएर सबैलाई डोर्याएर लाने कि समेटेर लाने कि एक्लै चाहिँ म वान म्यान आर्मी भनेर चाहिँ एक्लै दौड्ने कि?
अहिले चाहिँ यस्तो छ, यस्तो होइन, अहिले विचारको कुरा हो, कार्यक्रमको कुरा हो। जनताका बिचमा अझै पनि योसम्म काम युवराज सफलले गर्न सक्छ है। यो त हिम्मत भएको मान्छे हो, कसैलाई पनि छोड्दैन यसले, यसलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने सेन्स त्यो जनताको बिचमा लानु आवश्यक छ। अझै केही कामहरू गर्न बाँकी छ, इम्पोर्टेन्ट कामहरू गर्न बाँकी छ। सायद 82 सालभित्र ती कामहरू पुरा गर्छु र 82को अन्तिम या 83को सुरुतिर या 20तिर कुनै पोलिटिकल पार्टी चाहिँ मेरो नेतृत्वमा घोषणा हुन सक्छ।
ए 84 यतै,
म त्यो तयारीमा छु।
84 यतै।
84को चुनावमा लड्ने गरी हुनसक्छ, अथवा म अझ शक्तिशाली भएर 84 पछाडिको चाहिँ चुनावमा एकलौटी 2/3 नै ल्याउने गरी गर्न पनि सक्छु। त्यो त्यतिखेर त होइन, त्यो त पछि थाहा हुन्छ होइन, पछि थाहा हुन्छ नि त्यो त होइन।
यो अलि बढी गफ भयो भन्ला नि, यो अलि हास्यास्पद भयो भन्न सक्छन्। देश रविमय छ अनि युवराज सफलले म दुई तिहाई ल्याउँछु भन्यो भने यो हास्यास्पद भएन?
अब मैले होइन होइन, सहकारी ठगमय छ भन्नु न देश। सहकारी ठगबाट हाम्रो नेतालाई बचाउन हस्ताक्षर अभियान चलाउने चाहिँ देश सहकारी ठगमय छैन। त्यस्तो कुरा हामीसँग नगर्नु न यार। जेलमा बसेको कैदीका विषयमा युवराज सफल ल्याएर जोड्ने के नैतिकताले तपाईँ अन्तर्वार्ता लिनुहुन्छ? कैदी हो नि त उहाँ, कैदीको बारे अब मैले
जनताले 28 लाख जनताले आफ्नो मत दिए, त्यसलाई तपाईँ अपमान गर्ने?
बच्चा केटाकेटी दुधे बालकहरू भर्खर जन्मिँदै गरेर यहाँ गरेको बेला पनि जहाँ गरेर चाहिँ ल्याप्ची हान्दै आइकन त्यहाँ त्यस्ता वाहियत
महान्यायाधिवक्ता, पूर्व न्यायाधीश, प्रहरीका मान्छे, पूर्व प्रधानमन्त्री,
होइन। मैले भनिहालेँ नि, मैले तपाईँलाई लामो कुरा मैले गरिनँ। विश्वका नेताहरू अथवा विश्वमा भएका जनसङ्ख्याको हस्ताक्षर र कुकुर बिरालो सर्प लामखुट्टे झिँगा भ्यागुताको हस्ताक्षर ल्याएर दिए पनि त्यो चाहिँ त्यो रवि लामिछाने जेलबाट निस्किनेवाला छैन। त्यसैले हस्ताक्षरले मान्छे जेलबाट निस्किने होइन। त्यो एउटा त्यो नक्कली भुटानी के अरे यो मानव तस्करी काण्ड सुन्नु न, रासोपाका नेताहरू अरू को कोलाई त्यो मानव तस्करी काण्ड लाग्यो, त्यो काण्डलाई चाहिँ तपाईँको ढाकछेप गर्नको लागि अर्को फन्डा मच्चा हुन्।
त्यो त थाहा छ, तर समर्थन हेर्नुहोस् न, जनताको उभार हेर्नुहोस् त।
त्यस्तो के अर्थ औचित्य छैन। त्यस्ता वाहियत त्यस्ता कुराको कानुनी राज्यमा अदालतले गरेको विषयमा हस्ताक्षर गरेर कोही छुट्छ? वाहियत त्यस्तो काम काम भयो त्यस्तो अब भइहाल्यो त।
छुटाउँछौँ भनेको छैन उनीहरूले, तर जनताको समर्थनको कुरा गरेँ क्या मैले। तपाईँ पनि नेता हो, कुनै न कुनै पार्टीको तपाईँ नेता हो,
सहकारी सुन्नु सुन्नु, सहकारी ठगको सँगै सती जाऊ न त तिमीहरू नेपाली जनता जाऊ, मलाई मतलब छैन। सहकारी ठगसँग सती जाऊ न,
सबै जनता रवितिर, तपाईँ एक्लै हो।
होइन मलाई फरक पर्दैन। म जनता भने के कुरा गर्ने, को जनता छ यहाँ भने? बिहा बिहा गरेर कराउने भेडाहरूलाई जनता भन्नुहुन्छ तपाईँ? सही र गलत छुट्याउन नसक्ने
तिनै जनताबाट भोलि इलेक्टेड भएर, निर्वाचित भएर तपाईँ यो देशको मन्त्री, शासक बन्ने होला नि।
होइन होइन, ठिक छ ठिक छ, जनता या मतदाता बनाउनु मेरो सेलुट छ, तर भेडा भनेर भ्या भ्या गर्नेहरूसँग मेरो सङ्गत हुँदैन, त्यति कुरा हो।
28 लाख जतिले हस्ताक्षर गर्यो अहिलेसम्म त्यो भ्या भ्या हो सबै।
एउटा मान्छेले मैले 50 चोटि 80 चोटि गरेँ हस्ताक्षर भन्थ्यो, त्यस्ता उदाहरण कति छन्? 5 वर्षको बच्चालाई लाइन लगाएर चाहिँ हस्ताक्षर गर्न लाग्छन् के हो?
त्यो त रवि विरोधीहरूले फन्डा मचाए नि सोसल मिडियामा, बच्चालाई देखाइदिए,
होइन होइन, परमार्थ तपाईँ यस्ता कुरा होइन, बच्चालाई किन लगेर त्यहाँ चाहिँ हस्ताक्षर गर्न लाग्छ नि? हामीले कपी गरे हो र त्यहाँ?
त्यो विरोधीहरूको फन्डा हो भनिरहेछ नि त उनीहरूले।
ल भइहाल्यो त, नापेश्वर छोडिदिनुहोस्, त्यस्ता कुरा नगर्नुहोस्, मलाई फरक परेन। त्यो हस्ताक्षर गरे भरमा कोही छुट्दा पनि छुट्दैन, यसको अर्थ छैन, औचित्य छैन।
तपाईँले अस्ति पूर्व गृहमन्त्रीका विरुद्ध पनि तपाईँले उजुरी हाल्नुभयो होइन, 16 जना यो 64 यताका जति पनि भए तपाईँले उजुरी हाल्नु भएको थियो, त्यो कहाँ पुग्यो त्यो उजुरी?
त्यो उजुरी मैले जिल्ला प्रहरी परिसर काठमाडौँमा दिएको थिएँ।
हो,
हुन त मिडियामा चाहिँ फिर्ता लग्यो भनेर हल्ला चलाएछन्, त्यो फिर्ता लिएको छैन। त्यो इन्सपेक्टरले मलाई फिर्ता दिनु, तर मैले डिएसपी कहाँ लगेर छोडिदिएको छु। अर्को मानव तस्करी सम्बन्धी मुद्दा मानव बेचबिखन ब्युरोले हेर्ने हुँदा तपाईँ त्यता जानु भनेपछि ब्युरोमा गएर मैले हिजै फाइल छोडेछु।
तर तपाईँ त गृह प्रधानमन्त्री कार्यालयमा जानुभएको थियो, सचिवालयमा दिनुभयो तपाईँले
मैले अस्ति चाहिँ त्यो छोडिदिएको छु। एकचोटि फेरि पनि म फलो गर्छु, त्यसपछि हुलाकबाट भए पनि जाहेरी दर्ता गर्छु र यिनलाई कारवाहीको दायरामा ल्याएर छोड्छु।
गृहमन्त्रीलाई चाहिँ।
अब त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली, उपसभामुख इन्दिरा राणा, डिपी अर्याल रासोपाको सांसद, त्यसपछि बाँकी 63 यताका सम्पूर्ण 13-14 जना गृहमन्त्रीहरू छन्, ती सबैलाई छानबिनको दायरामा ल्याउँछु। अहिले हेर्दाखेरि चाहिँ तात्या छैन, भर्खर माहौल तातिँदैछ। जब मैले दर्ता गर्छु अदालतको आदेश ल्याएर त्यसपछि यो केस पनि एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियकरण हुन्छ। त्यो व्यवहारिक केसलाई युवराज सफलले मर्न दिँदैन।
ओके ओके, अन्तिम प्रश्न युवराज सर तपाईँलाई। तपाईँले यो देशका, मैले अघि पनि भन्दैछु, पीडित जो न्यायबाट पहुँचभन्दा बाहिर छन्, जो आवाजविहीन छन्, तिनको पनि तपाईँले वकालत गरिरहनुहुन्छ, चाहे ती बलात्कार पीडित हुन्, चाहे अन्य घरेलु हिंसा होस्, चाहे अन्य विषय होस्। यो देशलाई नै लज्जित पार्ने गरी कञ्चनपुरकी निर्मला पन्तको जसरी अहिलेसम्म हेर्नुहोस् त, अहिलेसम्म पनि न्याय मिलेको छैन। साउन 10 गते घटेको घटना आज 11 गते हामी कुरा गर्दैछौँ। त्यही जिल्लाबाट निर्वाचित भएर अहिले गृहमन्त्री बनेका रमेश लेखक निर्मला पन्तको विषयमा कुनै पनि अहिलेसम्म काम कारबाही अनुसन्धान केही पनि अगाडि बढेको देखिन्न। यो विषयमा के भन्नुहुन्छ?
धन्यवाद। यो विषयमा के हो भने निर्मला पन्तको बलात्कारी र हत्यारा जो छ त्यहाँ पहुँचवाला सत्तासीन निकट जोडिएका व्यक्तिहरू छन्। त्यहाँ भिआइपी बलात्कारी र हत्याराले हत्या गरेको हो र त्यसलाई बचाउनको निम्ति तत्कालीन सिआइबीको डिएसपी अङ्गुर जीसी भन्ने व्यक्ति परिचालित भएर उसले ती बलात्कारीलाई बचायो। त्यही कुरालाई मिडिया मार्फत न्यायाधीश बनेर रवि लामिछानेले त्यसलाई पुष्टि गराए। तत्कालीन सरकारको पालामा घटे, केपी ओली सायद प्रधानमन्त्री थियो होला, तत्कालीन सरकारको पालामा केपी ओलीको पालामा घटेको ठुलो घटना हो। त्यही स्वरूप रवि लामिछानेलाई गृहमन्त्री बनाएर पुरस्कृत पनि गरियो। निर्मला पन्तको बलात्कारी लुकाउन, हत्यारा लुकाउन सफल भएकोमा रवि लामिछानेलाई गृहमन्त्री पनि बनाइयो। हुँदै नखाँदाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर पार्टी दर्ता गर्न पनि दियो। अमेरिकी नागरिकलाई केपी ओलीले पार्टी दर्ता गर्न दिए, दिनेश कुमार थपलियालाई फोन गरेर, होइन। त्यसले गर्दाखेरि अब रवि लामिछाने उता अङ्गुर जेसी भन्नेले फुली थाप्यो, निर्मलाको बलात्कारीलाई भगाएको रहस्यमय बनाएर एउटा दिमाग खुस्केको पागललाई त बलात्कारी र हत्यारा हो भन्दा डिएनए गर्दाखेरि पुष्टि भने हेर्नुहोस् त। त्यसले गर्दाखेरि यदि युवराज सफललाई 3 महिना अनुसन्धान गर्न दिने हो भने, तपाईँको मिडियाबाट बोलेको छु, मैले सामाजिक सञ्जालबाट पनि बोलेको छु, 3 महिनाभित्रमा निर्मलाको बलात्कारी हत्यारालाई म निकालिदिन्छु। अब त्योभन्दा अगाडि रवि लामिछानेले के भनेको थियो याद छ? म गृहमन्त्री भएँ भने 24 घन्टाभित्रमा निर्मलाको बलात्कारी र हत्यारालाई म निकाल्छु भन्थे।
पहिलो निर्णय नै उहाँको त्यही थियो।
त्यो बलात्कारी हत्यारालाई जोगाउने मान्छे रवि लामिछाने हो। अनि रमेश लेखक हिजो सत्तामा नहुँदाखेरि त्यति बोलेर अलि हाइलाइट हुन्छ कि गृहमन्त्री मन्त्री सांसद बनि पो हाल्छु कि भन्ने बोलेको थिए, तिनी किन गर्दैनन् त भन्दाखेरि रमेश लेखक भन्ने मान्छे रमेश लेखक रहेनन्, उनी दलाल लेखक भइसके। यस्तो लेखक हो उनी, यस्तो भिजिट भिसाको डकुमेन्ट लेख्छन्, त्यो लेखेबाट 50 लाख दिनमा गन्ने भइसक्यो रमेश लेखक। अब दलाल लेखक भइसक्यो नि, यिनीबाट पार लाग्दैन। युवराज सफललाई यो सरकारले अनुसन्धान गर्न जिम्मेवारी दिन्छ भने 3 महिनाभित्रमा युवराज सफलले निर्मला पन्तको बलात्कारी हत्या म सार्वजनिक गरिदिन्छु। यो दम भएर मैले बोलेको छु। अहिले फेरि किन
तपाईँ मुद्दा किन हाल्नुहुन्न त यसको विषयमा? तपाईँले आरोप लगाउनु जो जो व्यक्तिका नाम लिनुभयो प्रहरीदेखि,
होइन, मुद्दा हाल्नको लागि त सम्बन्धित मान्छे छ, राज्यले अनुसन्धान गर्ने जिम्मा दिनु पऱ्यो नि त। जाहेरवालाले मुद्दा हालेको छन्, दुनियाँ गरेका छन्, अदालतमा मुद्दा छ, एउटै विषयमा अर्को मुद्दा लाग्दैन, बुझ्नुभयो नि। छानबिन गर्ने यदि जिम्मा दिन्छ भने राज्यले, म त्यो जिम्मेवारी लिएर पुरा गर्न तयार छु।
त्यसको संयोजक भएर तपाईँ
होइन, एउटा सदस्य मात्रै भयो भने पनि, एक सदस्य म भए पनि म छानबिन गर्न तयार छु।
दुई दुईवटा समिति बनाए त,
मलाई थाहा छैन त्यो बन्यो होला, काम गरेनन्, भइहाल्यो, ठिक छ।
तत्कालीन सरकारले दुई दुईवटा समिति बनायो,
म त्यो कुरा नगर्नेको नगर्नु न। सरकारले मलाई जिम्मेवारी दिन्छ भने निर्मला पन्त बलात्कारी हत्यारा मात्रै होइन, मदन भण्डारीको हत्यारा, दरबार हत्याकाण्डको पनि म पत्ता लगाइदिन्छु। म एकदम छाती ठोकेर भन्न सक्छु, टेबल ठोकेर भन्न सक्छु।
त्यसका लागि युवराज सफल आफै यो देशको मन्त्री प्रधानमन्त्री हुनुपर्ने हो।
मलाई प्रधानमन्त्री गृहमन्त्री बनाउनु पर्दैन, एउटा नागरिकको हैसियतमा जिम्मेवारी दिए पनि म तयार छु। मलाई पद चाहिँदैन।
तर राज्यले मलाई एउटा लेटर दिनु पर्यो।
यस्ता गम्भीर विषयको छानबिन हुनका लागि त केही न केही पृष्ठभूमि चाहिन्छ नि सर, चाहिँदैन र?
राज्य के पृष्ठभूमि छ के सहकारी ठग होइन होइन देखियो होइन, ठिक छ, त्यो त भयो।
प्रहरीको हाकिम, पूर्व न्यायाधीश, त्यो चाहिने होला नि त।
म पनि त कुनै विज्ञभन्दा कम छु र, दिनु न।
तपाईँ त कुनै हिरोभन्दा नि कम हुनुहुन्न नि, वान म्यान आर्मी तपाईँ।
युवराज सफलले त्यो पुरा गर्छ, पुरा गर्छ, युवराज सफलले पुरा गर्छ कि अरू लामो कुरा नगरौँ न, युवराज सफलले पुरा गर्छ, त्यति हो।
हस्, यो समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।